नेपाली कांग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जाने निर्णय गरेको पार्टी उपसभापति विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले परिवर्तित समयलाई सम्बोधन गर्ने तागत र जेनजी विद्रोहले गरेको अपेक्षा पूरा गर्न कांग्रेसले मात्रै सक्ने र त्यसको लागि निर्वाचन अगाडि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने निर्णय गरिएको बताउनुभयो। उहाँले गगन थापा सत्तामा रहँदा पनि बेदाग रहेको बताउनुहुँदै परिवर्तनको नेतृत्व थापाले मात्रै गर्न सक्ने उल्लेख गर्नुभयो। कांग्रेसले प्रधानमन्त्री बन्ने व्यक्तिको पृष्ठभूमि, संस्कार, योगदान, योग्यता र देशलाई कसरी हाँकेर जान सक्छ भन्ने भिजनको आधारमा प्रधानमन्त्रीको उम्मेद्वार छनौट गरिएको उहाँले दावी गर्नुभयो। नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फत उठाएको सुशासनको मुद्दालाई कांग्रेसले बनाएको उम्मेद्वारले सबल ढङ्गले नेतृत्व गर्न सक्ने उहाँको दावी छ। उहाँले देशको प्रधानमन्त्री हुने व्यक्तित्वले देशलाई आवेग नभई संयम, भाव र प्रवृत्तिलाई अघि लगाउनु पर्ने बताउनुभयो।
बदल्न पनि सक्छ। नेपाली कांग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ। नवीन कांग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेदवार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होमिने संकल्पका साथ नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको।
सभापति गगन थापाले आगामी निर्वाचनबाट केन्द्रीय संसदीय बोर्डले उम्मेद्वार चयन नगर्ने बताउनुभयो। उहाँले सोही क्षेत्रका पार्टी कार्यकर्ता र आम मतदाताले प्राइमरी इलेक्सनबाट उम्मेद्वार छान्ने दावी समेत गर्नुभयो। यसपटक भने समयको अभावका कारण प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छान्न नसकिएको उहाँको भनाइ छ। उहाँले समयको चापको कारण उम्मेदवारी चयन प्रक्रियालाई अझै समावेशी र सन्तुलित बनाउन नसकिएको बताउनुभयो।
टुङ्गिनुपर्छ भन्ने मत राख्छौँ। यसका निम्ति अहिले विधानमा संशोधन पनि गरेका छौँ। अर्को पटकदेखि काङ्ग्रेसको उम्मेदवार यसरी चयन हुँदैन। उम्मेदवार त्यहीँको पार्टीको सदस्यहरूले, आम नागरिकहरूले मतदान गरेर तलै चयन गर्नुहुन्छ। तर यो पटक हामीसँग त्यो समयको सुविधा थिएन। हामीसँग जम्मा 4 गते बल्ल हामीले यो काम प्रारम्भ गर्न पाएका हौँ। 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने थियो। अब हामी फर्केर प्राइमेरी गर्छौँ भन्ने हाम्रो अवस्था थिएन। समयको चापमा काम गर्दै गर्दा कतिपय ठाउँहरूमा हामीले चाहेको भन्दा हामीले फरक ढङ्गले निर्णय गर्न सक्यौँ भन्ने लाग्दा लाग्दै पनि निर्णय गर्ने अवस्था आयो।
उहाँले विशेष महाधिवेशन आफूहरूले आफ्नो लागि नभई नागरिकको कांग्रेस बदलिनै पर्छ भन्ने आवाज र पुकारलाई सम्मान गरेर गरिएको बताउनुभयो। केन्द्रीय समितिको बैठकले निर्वाचनको लागि विश्वप्रकाश शर्माको अध्यक्षतामा निर्वाचन परिचालन समिति, देवराज चालिसेको संयोजकत्वमा केन्द्रीय प्रचार प्रसार समिति, कार्यालय भवन पुनर्निर्माणको लागि उमेश श्रेष्ठको नेतृत्वमा हुने पुनर्निर्माण समिति र राष्ट्रिय सभा निर्वाचनको लागि सहजीकरण गर्न उपसभापति पुष्पा भूषालको नेतृत्वमा समिति गठन गरेको छ।